लोकसेवा आयोगले स्थानीय तहका लागि 9161 कर्मचारी माग गर्दै गत जेठ 15 गते विज्ञापन प्रकाशित गरेको थियो। 515 स्थानीय तहका लागि 13,000 बढी कर्मचारीहरू आवश्यक रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयले माग गरेपछि लोकसेवा आयोगले खाली पद पूर्तिका लागि 9000 कर्मचारी माग गरेको हो। तर लोकसेवाले विज्ञापन निकाले लगत्तै समावेशिताको सिद्धान्त विपरीत विज्ञापन निकालिएको भन्दै विरोध भएको हो। लोकसेवा विज्ञापनको विषयमा मत बाजिएको छ। एक थरी आयोगको विज्ञापन सही सलामत भएको दावी गर्छन् भने अर्को थरी समावेशितालाई अंगीकार नगरेको आरोप छ। तर पनि लोकसेवाले विज्ञापन अनुरूपको दरखास्त लिइरहेको छ। बुधबार बिहानसम्म 9000 कर्मचारीको निम्ति 88,058 जनाले दरखास्त दिइसकेका छन्। यो क्रम बढ्दो छ। बुधबार बिहानसम्मको दरखास्त मार्फत 1,51,95,750 रुपैयाँ राजस्व समेत उठिसकेको छ। विवादको बीच युवाहरू लोकसेवाको दरखास्त भरिरहेका छन्। लाखौं परीक्षार्थीहरू तयारी भइरहेको अवस्थामा परीक्षा कार्यक्रम रद्द गर्ने निर्देशन गलत भएको भन्दै परीक्षा कुनै पनि हालतमा रोक्न नहुने उनीहरूको माग छ।
हजारौं लाखौं विद्यार्थीहरूले यसरी लोकसेवा फर्म भरिरहेका छन् हैन। यस्तो बीचमा आएर एउटा संसदीय समितिले चाहिँ गएर एउटा चाहिँ लोकसेवाप्रति चाहिँ हजारौं विद्यार्थीहरूलाई एउटा अन्यलग्रस्त बनाएको छ। त्यो चाहिँ हुनु हुँदैन। एउटा युवाले चाहिँ एउटा नेपालमै गरी खाने दुःख गरेर मेहनत गरेर पढिरहेको विद्यार्थीहरूलाई अन्यल बनाउनु हुँदैन, करारमा भर्ना गर्नु हुँदैन। इक्जाम हुन्छ, हुनुपर्छ। यस्तो संसदीय समितिको जुन निर्णय आएको छ त्यो खारेज हुनुपर्छ अनि परीक्षा चाहिँ यथाशीघ्र समयमै हुनुपर्छ भन्ने हाम्रो माग हो।
लोकसेवाको हामीलाई चाहिँ लोकसेवाको एक्जाम दिन पाइयो भने चाहिँ के हुन्छ भने आफ्नो पनि एउटा भविष्यको एउटा सही बाटो निर्धारण गर्न सकिन्छ होइन। सधैँभरि करारमा जागिर खाएर मात्रै पनि हुँदैन होइन। जिन्दगीको एउटा छुट्टै बाटोतिर लगाउनु पर्यो नि त जिन्दगीलाई। त्यस कारणले गर्दा फेरि करारमा मात्रै भर्ती गरेर सधैँ हुँदैन। नपुगेको ठाउँमा कोटाको लागि भयो भने सरकारले बाटो खुलाउनु पर्छ भन्ने लाग्छ।
स्थानीय तहमा कर्मचारीको अभाव छ। कर्मचारीको अभावका कारण दैनिक प्रशासनिक सेवा प्रवाह गर्न हम्मे हम्मे छ। सेवाग्राहीले समयमा सेवा नपाउँदा गाउँ गाउँमा सिंहदरबार आएको हो होइन अन्यलतामा छन् आम नागरिक। तर लोकसेवाको परीक्षा कार्यक्रम गलत भएको भन्नेहरूको पनि लामै लाइन छ। जनशक्तिको अभावमा सेवा दिन समस्या झेलिरहेका स्थानीय तहका जिम्मेवारहरू नै विरोध गरिरहेका छन्। लोकसेवा आयोगले स्थानीय तहका लागि कर्मचारीको विज्ञापन गर्न संघीयताको मर्म विपरीत भएको दावी छ।
सबैभन्दा त यहाँ त पहिलेदेखि भन्दा समायोजन भएर आउँछ, समायोजन भएर पनि आएन कर्मचारीहरू। त्यसपछि फेरि हाम्रो स्थानीय तहमा त धेरै कर्मचारीको कमी छ भन्दाखेरि अहिले एउटा वार्डमा 7वटा पठाउने कुरा गरेको छ। अहिले एउटा वार्डमा 2टा 3टा, एउटामा 2टा कर्मचारी मात्र खटेको छ भन्दाखेरि अभाव पुरै छ। तर अहिलेसम्म हाम्रो कर्मचारीहरू उपलब्ध भएको छैन। त्यसलाई कुनै कर्मचारीहरूलाई यहाँ स्थानीय सरकारलाई पनि दिनुपर्ने अधिकार जे उनीहरूले आफै लोकसेवा निकालेर काम गर्नुपर्ने, नभए जब सङ्घ सरकारले दिएको छ भने उसलाई चाँडै नै चाँडै पठाउनु पर्यो। तर अहिले जो लोकसेवा निकालेको छ यो मधेस विरोध भएको हुनाले, मधेसी जनजाति दलितको पुरै कोटा नपाएको हुनाले त्यस कारणले यसलाई हामीले सबैजना मिलेर रोकेको छ, त्यसको विरोध गरेको छ।
लोकसेवा आयोग कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को उपदफा 5 अनुसार स्थानीय तहमा कर्मचारीको लागि परीक्षा तयारीमा जुटेको छ। आयोगका अनुसार प्रदेशमा आयोग गठन नभएसम्मको लागि स्वीकृत प्रदेश तथा स्थानीय तहको संगठन संरचना र दरबन्दीमा समायोजन हुने व्यवस्था छ। कर्मचारीको पद संख्या तथा समायोजनबाट पदपूर्ति हुन नसक्ने पद संख्या प्रक्षेपण गरी प्रदेश र स्थानीय तहको रिक्त पद खुलाई पदपूर्तिको लागि सिफारिस गर्न नेपाल सरकारले लोकसेवा आयोगलाई अनुरोध गर्न सक्नेछ भन्ने प्रावधान छ। ऐनको दफा 12 को उपदफा 6 मा लोकसेवा आयोगले त्यस्तो पदमा पदपूर्ति सम्बन्धी कार्यवाही गरी नियुक्तिका लागि सम्बन्धित प्रदेश वा स्थानीय तहमा सिफारिस गर्नेछ र त्यस्तो कर्मचारीलाई सम्बन्धित प्रदेश वा स्थानीय तहले नियुक्ति दिनुपर्नेछ भन्ने व्यवस्था बमोजिम सरकारको अनुरोधमा विज्ञापन गरेको स्पष्ट पारेको छ। राज्य व्यवस्था समितिको निर्देशनात्मक पत्र आएको भए पनि लोकसेवाका पदाधिकारी बसेर निर्णय गर्ने अधिकार आयोगसँग भएकोले आगामी निर्णय लोकसेवाले चाहे अनुसार नै हुन सक्ने आयोगका प्रवक्ता किरण राज शर्माले संकेत गरे।
पत्र र निर्देशन आयोगको सचिवालयमा दर्ता भइसकेको अवस्था छ। यो आयोगतर्फ कार्य सम्पादन कसरी हुन्छ भन्ने चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु। मैले कुनै पनि यसरी कुनै विषय उठान गर्नु पूर्व आयोगमा हामीले सैद्धान्तिक सहमति लिएर प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। त्यो चरणमा छ अहिले। र आयोग बसेर आयोगका पदाधिकारीहरूबीच छलफल भएर निर्णय हुने उहाँहरूलाई अधिकार हो। यो अधिकार चाहिँ आयोगलाई छ। त्यो भावनाले यो प्रक्रियाको चरणमा छ। राज्य व्यवस्था समितिको निर्देशन कार्यान्वयन सम्बन्धमा नीतिगत तह चाहिँ आयोग भए हुनाले यो निकट समयमै छलफल गरेर एउटा टुङ्गोमा आयोग पुग्नेछ।
संसदीय समिति रोक्न निर्देशन दिने, अदालतमा मुद्दा विचाराधीन हुने, यता लोकसेवाले दरखास्त लिइरहने र यसको पक्ष र विपक्षमा सडक संघर्ष भइरहँदा कर्मचारी भर्ना प्रक्रियामा ढिलाइ भइरहेको छ। जनशक्ति अभावमा जनता सेवा नपाएर छटपटाइरहेका छन्। यता आयोग र संसदीय समिति विवादमा अल्झिएका छन्। लाखौं परीक्षार्थी अन्यलमा छन्। आयोगको छविलाई धुमुल्याउने प्रयास भएको छ भने करारबाट दलका आसेपासे भर्ती गर्ने संकेत देखिएको छ। यसले समग्र शासन प्रशासन क्षेत्रमा राजनैतिक अड्डा बन्ने खतरा उत्तिकै छ। यसर्थ आयोगलाई निर्बाध रूपले काम गर्न दिए युवा शक्ति सेवा प्रवेश गर्नेछ भने जनता सेवा पाउन सक्नेछन्। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।